भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमीलाई सम्झी सम्झी रुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। राम्रो कमेन्ट आएको छ र नराम्रो भनेको चाहिँ सम्झना उत्ताउली भइछ भनेर भन्नुभएको छ, तर त्यो चाहिँ होइन, उत्ताउली चाहिँ छैन म। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ माया, चाहे मार या नमार, जति मर्नु मायाले मार्छ यो माया त। उहाँहरू सबैले तेरो भिडियो हेरेका छौँ भन्नुहुन्छ अनि राम्रो पनि छ, त्योभन्दा राम्रो गर्दै जानु भन्नुहुन्छ।
अनि तपाईँ सङ्गीत सिक्ने पनि कुरा गर्नुभएको थियो भनेपछि अब आएपछि सिक्नुहुन्छ होला होइन?
हजुर, आएपछि। हजुर।
अनि मैले तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो अब नेपाल आइडल, त्यस्तै गरी the voice of Nepal जस्ता कम्पिटिसन पनि हुँदैछन्, के तपाईँलाई त्यो भाग लिने सोच छ कि छैन?
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठाने। आमालाई चाहिँ अब के लिन्छु थाहा छैन।
थाहा छैन? केही त लगिदिने सोच होला नि त।
सारी।
साथी आफ्नै कमाइले किनेर लैदिँदै हुनुहुन्छ होइन? सहयोग गर्नुभएको छ यहाँलाई कतिले, त्यो हिसाबले पनि अब छोरीले कमाई भनेपछि आमालाई पनि अलिकति खुसी हुनुहुन्छ होला।
हजुर हजुर।
अनि घरमा हजुर एक्लै होइन त दाजुभाइ दिदीबहिनीमा?
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निसै रोटी खाए आमा। छैन, बोक्दिनँ।
मोबाइल बोक्नुहुन्छ कि बोक्नुहुन्न? मोबाइल पनि बोक्नुहुन्न। किन मोबाइल बोक्नै मन नभएर हो कि?
मन पनि नभएर हो, अनि मोबाइल चलाउँदा राम्रो हुँदैन भन्नुहुन्छ दाईहरू, आमा बाबा सबैले, त्यसैले चलाउँदिनँ म।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र विभिन्न झलकहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ, आज हामीसँग बाजुराकी सम्झना श्री, जो अहिले पछिल्लो समयमा धेरैले रुचाउनु भएकी एउटा नवप्रतिभा गायिका बहिनी हुनुहुन्छ। उहाँको छुट्टै सङ्घर्षको कथा छ, छुट्टै कथा व्यथा छ। अहिले पछिल्लो समय उहाँका हरेक अन्तर्वार्ताहरू अनि उहाँले गाउनुभएका हरेक गीतहरू दर्शकले धेरै मन पराउनु भएको पनि छ। हामी उहाँसँग पछिल्लो समयमा उहाँले के के गर्दै हुनुहुन्छ, के के गीत रेकर्ड गर्नुभयो, समग्र विषयमा कुराकानीका लागि हामी भेटिएका छौँ। बहिनीलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। अनि हजुर?
आरामै छु। धेरै अन्तर्वार्ता दिनुभयो है, लगभग कति जति दिनुभयो होला बहिनी?
अब त्यो त मैले गनेकै छैन नि।
गर्नुभएको छैन।
छैन।
अहिले पछिल्लो समयमा सम्झना श्री कहिले के गर्दै, कहिले गीत रेकर्ड गर्दै भनेर आउँछ समाचार, कहिले चाहिँ कसलाई भेट्दै भनेर के के गीतहरू कति रेकर्ड गर्नुभयो अहिलेसम्म?
गीत त एउटा रेकर्ड भएको छ होइन, आधुनिक।
हजुर, तिजको गीत हो? आधुनिक दोहोरी? आधुनिक। कसको शब्द सङ्गीतमा कस्तो गीत हो?
शब्द चाहिँ मधुसूदन डाँगी दाईको, अनि लय चाहिँ हरि थापा अरे।
कस्तो टाइपको गीत छ, गाइसक्नुभयो?
आधुनिक अनि आमाप्रति समर्पित।
भनेपछि तपाईँले आफ्नो आमालाई धेरै माया गर्ने भएको भएर तपाईँले आमा सम्बन्धी गीत बनाइदिनु भएको छ है। त्यो गीत गाउन सक्नुहुन्छ अहिले?
हजुर। अहिले हुन्छ,
ठ्याक्क सुनाइदिनुहोस् न।
थोरै सुनाइदिन्छु होइन।
ल,
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, कति रात पानीसँग निसै रोटी खाए आमा। यति सुनाउँछ है, खासै थाहा छैन।
निकै मिठो रहेछ गीत। सबै गीत बजारमा आएपछि अझै बजारमा मान्छेको मन छुने छ होइन त? अनि अहिले के गर्दै हुनुहुन्छ? पढाइ कलेज जोइन हुनुभयो कि गर्नुभयो?
अहिले चाहिँ कलेज जोइन चाहिँ भएको छैन, अहिले बसिरहेको छु खालि।
जोइन हुनु भएन किन त?
छैन, अब यो महिना चाहिँ गाउँमा जान्छु म आमालाई भेट्न, त्यसपछि आएर कलेज जोइन गर्छु।
ए के भेट्नुलाई? ए अहिले के कलेज जोइन हुने बेला नभएर हो कि?
बेला नभएर भन्नाले कस्तो?
टाइम के जस्तो एडमिसन हुने टाइम हुन्छ नि त,
टाइम त छ, त्यही भएर म आमालाई भेट्न जाँदैछु। हजुर,
कति समय भुल्नुहुन्छ अब घरतिर?
सायद एक महिना जति।
तिज मानेर दसैँ मानेर आउनुहुन्छ क्या?
दसैँ मानेरै आउँछु।
दसैँ मानेर भनेपछि त एक महिनाले अझै बढी बस्नुहुन्छ होला।
हजुर, बस्छु।
कहिले जानुहुन्छ?
अब यो महिनाको अन्तिमतिर जान्छु।
तपाईँ जुन मिडियामा आइसकेपछि अहिले धेरै दर्शकले तपाईँलाई प्रतिक्रिया राम्रो दिनुभएको छ, कहीँ कतिवटा सहयोग पनि आयो भन्ने हामी सुन्छौँ, के सहयोग पनि आएको हो तपाईँलाई?
हजुर, सहयोग पनि आएको छ। अनि सोनिका रोकाया दिदीले चाहिँ थोरै सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धन्यवाद। अनि नरपति सापकोटा दाईले चाहिँ अमेरिकाबाट सहयोग गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हो, यही सहयोग आएको थियो।
कति सहयोग गर्नुभएको थियो उहाँले अमेरिकाबाट?
10,400 कति थियो।
जे सहयोग आउने क्रम जारी छ अझै होइन?
हजुर हजुर,
कस्तो रेस्पोन्स पाउनु भएको तपाईँलाई पर्सनल्ली? अब युट्युबमा तपाईँले दिएका अन्तर्वार्ताहरूमा कमेन्टहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु कहिले काहीँ चलाउन पायो भने।
हेर्नुहुन्छ है?
हेर्छु।
राम्रो कमेन्ट आएको छैन?
राम्रो कमेन्ट आएको छ र नराम्रो भनेको चाहिँ सम्झना उत्ताउली भइछ भनेर भन्नुभएको छ, तर त्यो चाहिँ होइन, उत्ताउली चाहिँ छैन, म छैन।
यस्तो अहिले हुनुभएको छैन। कसले भनेछ त्यो? अब हजुरकै कोही साथीहरूले पनि जिस्काएर पनि भनेको हुनसक्छ।
सायद हुनसक्छ त्यो, तर उत्ताउली भइछ भनेर चाहिँ आएको त्यो समीक्षाको र मेरो अनि अन्तर्वार्तामा सम्झना चाहिँ उत्ताउली रहेछ भनेर आएको त्यो मात्र, अनि केही आएको छैन अरू।
अनि यहाँले को को गायिकाहरूलाई गायकहरूलाई भेट्नुभयो त पछिल्लो समयमा?
भेटेको त कसैलाई छैन, समीक्षा अधिकारी उहाँलाई मात्र भेटेको छु।
मात्रै हो है, अरूलाई भेट्नु भएको छैन।
भेट त भएको छ कलाकारहरूसँग, अनि बोलेकी पनि छु उहाँहरूसँग, र यसरी अरू चाहिँ भएको छैन।
भएको छैन। यहाँले त विशेष त यहाँको गीतै मन पराउनु भएको छ, धेरै यहाँको सुमधुर स्वरको प्रशंसा धेरै आएको छ। एउटा गीत फेरि सुनाइदिनुहोस् न अलि मिठोसँग।
साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ माया, चाहे मार या नमार, जति मर्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। हाँसेको थिएँ।
कुन कसको गीत हो यो थाहा छ तपाईँलाई?
गीत त थाहा छैन, पर्खिबस फिल्मको।
कहिले सुन्नुभएको थियो गीत?
यो चाहिँ पहिला गाउँमा फिल्म हेरेको थिएँ।
पहिले गाउँमा फिल्म हेरेको भएर अहिले गाउनुभयो।
हजुर,
अरू अन्तर्वार्ता पनि गाउनुभएको छ यो गीत?
खासै छैन।
छैन है, त्यो मलाई नि अलि नयाँ जस्तो लाग्यो। यहाँको स्वर यहाँलाई कस्तो गीत गाउँदा बढी मनपर्छ? आधुनिक अथवा लोकगीत, कस्तो गीत गाउनु मनपर्छ यहाँलाई?
मलाई चाहिँ प्रायः सबै गीत गाउन मनपर्छ, आधुनिक, लोकदोहोरी, देउडा सब गीतमा गाउन मनपर्छ, तर सबभन्दा चाहिँ आधुनिक मनपर्छ।
आधुनिक फेभरेट यहाँको भनेपछि आधुनिक गायिका भन्ने सोच छ भन्नुभएको थियो होइन?
हजुर, आधुनिक।
लोकगीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ यहाँले, एउटा लोकगीत नै सुनाइदिनुहोस् न।
लोकगीत।
हजुर,
सिमसिम पानी पछ्यौरी रुझायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरर। सती गाउँछ।
यो मुना थापाले गाएको गीत होइन?
हजुर,
के आज स्वर अलिकति बिग्रेको हो र तपाईँको? किन बिरामी हुनुहुन्छ कि?
थोरै टाउको दुखिरहेको थियो, त्यही भएर।
ए टाउको दुखिरहेको थियो। ठिक छ, यो अवस्थामा पनि हामीलाई समय दिनुभयो। अब के छ त मम्मीको आमाको खबर घरतिर? अब जाँदै पनि हुनुहुन्छ, के कोसेली लिएर जाँदै हुनुहुन्छ?
आमालाई चाहिँ अब के लिन्छु थाहा छैन।
थाहा छैन? केही त लगिदिने सोच होला नि त।
सारी।
सायद आफ्नै कमाइले किनेर लैदिँदै हुनुहुन्छ होला नि होइन? सहयोग गर्नुभएको छ यहाँलाई कतिले, त्यो हिसाबले पनि अब छोरीले कमाइ भनेपछि आमालाई पनि अलिकति खुसी हुनुहुन्छ होला।
हजुर हजुर
अनि घरमा हजुर एक्लै होइन त दाजुभाइ दिदीबहिनीमा?
हजुर, एक्लै हो।
एक्लै।
हजुर,
अनि अब अर्को मम्मीतर्फ भाइहरू हुनुहुन्छ कि भन्नुभएको थियो?
एउटा भाइ छ, तिनवटा बहिनी छन् अर्को आमाबाट चाहिँ।
ए भनेपछि अब गएर बाबालाई पनि भेट्नुहुन्छ होला।
भेट्छु।
तपाईँको यो काठमाडौँ आइसकेपछिको चर्चा घरतिर छरछिमेकमा के कस्तो छ, केही थाहा पाउनु भएको छ? के छ प्रतिक्रिया, के भन्नुभएको छ?
उहाँहरू सबैले तेरो भिडियो हेरेका छौँ भन्नुहुन्छ अनि राम्रो पनि छ, त्योभन्दा राम्रो गर्दै जानु भन्नुहुन्छ।
अनि तपाईँ सङ्गीत सिक्ने पनि कुरा गर्नुभएको थियो भनेपछि अब आएपछि सिक्नुहुन्छ होला होइन?
हजुर, आएपछि। हजुर।
अनि मैले तपाईँलाई अर्को एउटा प्रश्न, जस्तो अब नेपाल आइडल, त्यस्तै गरी the voice of Nepal जस्ता कम्पिटिसन पनि हुँदैछन्, के तपाईँलाई त्यो भाग लिने सोच छ कि छैन?
सोख छ।
छ?
छ।
लिँदै हुनुहुन्छ योपालि?
खै थाहा छैन।
सोच त छ, तर अब लिने नलिने कन्फर्म छैन।
छैन।
छैन है?
हजुर।
एउटा अब हजुरको स्वरमा धेरै यहाँले राम्रो गीत गाउने गलबन्दी गीत गाइदिनुहोस् न।
गलबन्दी।
हजुर,
हे भो भो कान्छा नगरास मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
धन्यवाद छ। यहाँले शान्तिश्रीलाई भेट्नुभयो कि भेट्नु भएको छैन?
छैन।
भेट्नु भएको छैन?
छैन।
तपाईँको स्वर त को धेरै फ्यानहरू हुनुहुन्छ, के छ अब यहाँलाई प्रपोज त आएको छैन कतैबाट?
छैन।
पक्का होइन?
छैन।
कतिजनाले तपाईँको अन्तर्वार्ता हेरेर तपाईँको स्वर सुनेर फ्यान धेरै बन्नु भएको छ।
हजुर।
फेसबुक चलाउनुहुन्छ?
छैन।
चलाउनुहुन्न?
अँ, चलाउँदैन।
चलाउनु भयो भने तपाईँले प्रपोज आउन सक्छ होइन? कतिले हाम्रो भिडियो हेरेर कमेन्टमा तपाईँलाई एकदमै मन पर्यो उहाँको स्वर, हामी फ्यानै भयौँ भनेर पनि कमेन्ट गर्नुभएको छ धेरैजनाले होइन?
हजुर, गर्नुभएको छ।
भनेपछि फेसबुक एकाउन्ट खोल्नु भएको छ अहिलेसम्म?
छैन, बोक्दिनँ।
मोबाइल बोक्नुहुन्छ कि बोक्नुहुन्न? मोबाइल पनि बोक्नुहुन्न। किन मोबाइल बोक्नै मन नभएर हो कि?
मन पनि नभएर हो, अनि मोबाइल चलाउँदा राम्रो हुँदैन भन्नुहुन्छ दाईहरू, आमा बाबा सबैले, त्यसैले चलाउँदिनँ म।
काठमाडौँमा यहाँलाई चाहिँ साथ दिने दाई को को हुनुहुन्छ?
राजेश दाई अनि तपेश दाई, बसन्त दाई अनि राजेन्द्रपुरी भिनाजु, बबिता श्रेष्ठ दिदी अनि प्रियसी म्युजिक प्रणालीका सबै दाई दिदीहरू अनि मलाई यहाँसम्म चाहिँ मिलिजुली टिभी अनि लेखान्त दाई, कुर्मराज दाई अनि अनलाइन तुफान मधु आचार्य दाई, उहाँहरूकै कारणले चाहिँ म आज यहाँसम्म छु होइन। अनि उहाँहरूले चाहिँ मलाई यहाँसम्म पुर्याउनका लागि धेरै गर्नु भएको छ मेरो लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो।
भनेपछि यहाँको सुरुको अन्तर्वार्ता कुन अनलाइनमा?
अनलाइन तुफान मधु आचार्य दाईले फर्स्ट इन्टरभ्यू।
फर्स्ट इन्टरभ्यू उहाँले लिनुभयो हो?
हजुर हजुर।
ए, कसरी भनौँ न, कोही मात्रै यसले राम्रो गाउँछ भनेर कसैको सिफारिसमा हो कि अथवा तपाईँको प्रतिभा आफै सुनेर उहाँले लिनुभयो?
ए, त्यो चाहिँ एक दिन हाम्रो रुममै सुटिङ थियो अनि त्यहाँ चाहिँ बबिता श्रेष्ठ दिदी, राजेन्द्रपुरी भिनाजु सबै आउनु भएको थियो अनि उहाँ मधु आचार्य दाई चाहिँ मोडेल भएर खेल्नुहुन्थ्यो अनि उहाँलाई चाहिँ अनि राजेन्द्रपुरी भिनाजुले उसको स्वर कति राम्रो छ, उसको इन्टरभ्यू लिन बाहिर बनाइदियो भन्नुभएको थियो, त्यही भएर उहाँले लिनुभएको थियो।
हजुर,
अनि त्यसपछि चाहिँ अनि मिलिजुली टिभी लेखत दाईहरू आउनुभयो, त्यसपछि चाहिँ ब्याक टु ब्याक सबै मिडियाहरू आउनुभयो।
एकदमै। र अन्त्यमा अब एउटा यहाँको स्वर सुन्दै हामी बिदा हुन्छौँ, एउटा मिठो गीत सुनाइदिनुहोस् न।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमीलाई सम्झी सम्झी रुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिम्रो नाम ठेगान मैले जाने त, नबिराई भन्न तिमीले माने त, जाने त जाने त मैले जाने त, माने त माने त तिमीले माने त, कति सपना सजाई बस्थे म।
मैले यस्तै गर्न सकेँ, म यस्तैमा खुसी छु, यस्तैमा रमा छु। मेरो झुपडी छ, तर मेरो झुपडी भयो भने मेरो दरबार जस्तै छ मलाई।
घर छोड्नलाई हामीलाई नि कर छैन, अब दुःख गर्नलाई पर्दैन पछ्यौरी।
दिदी, कुनै कुनै बहिनीले शब्दले हजुरलाई भन्दाखेरि रुन मन लाग्छ लाग्दैन? उनले गाएका कुनै कुनै शब्दले के ठ्याक्क भन्दाखेरि हजुरलाई चसक्क हुन्छ कि हुँदैन गीतले भन्दाखेरि के?
अहिलेसम्म तपाईँलाई आर्थिक अवस्था निकै कमजोर छ भन्ने कुरा पनि आइरहेछ। के छ, के अलिकति भनिदिनु न, के हो वास्तविकता?
अहिलेसम्म वास्तविकता बाहिर आएको छैन।
अब यस्तो हो, अब आर्थिक अवस्था त कमजोरै छ, त्यसमा नि अब त्यो थाहा छ के अरे छ, अब ठिकै छ, अब पछि पछि राम्रो होला भन्ने आश चाहिँ छ, के थाहा हुन्छ हुँदैन।
अहिलेसम्म धेरैजनाले बोल्नुभयो होइन, अब जस्तो छोरीलाई पढाउने
बोल्न त कतिले बोल्नु हो, कतिले अनगिन्ती साध्यै छैन गरेर।
कुराहरूदेखि लिएर धेरै कुराहरू आयो होइन।
हजुर,
के छ त अहिलेसम्म कसैको सपोर्ट भइरहेछ कि बोलीमा मात्रै भइरहेछ?
त्यो हल्का फुल्का अलिअलि हो, अब त्यो अरू त बोलीमै सीमित छ।
आर्थिक सहयोग हजुरलाई लगभग कति जतिले भनौँ न, कोहीले 2000, कोहीले 5000, कोहीले 10,000, कति दिनुभएको छ अहिलेसम्म?
त्यस्तै नै हो त्यो। अब अलि धेरै दिनुभयो चाहिँ शिशिर भण्डारी सरले दिनुभएको थियो, उहाँले 5000 दिनुभएको हो।
कति दिनुभयो?
अनि अब अरू चाहिँ त्यस्तै त्यही हजुरले भने झैँ 1-2 हजार त्यस्तै।
आमा हजुरलाई मलाई देश विदेशबाट मनकारी नेपालीहरू हुनुहुन्छ, देश विदेशमा सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन हजुरलाई चाहिँ?
अब त्यो त यस्तो हो, अब मैले माग्न मिलेन होइन, अब उहाँहरूको विचार, म त केही भन्दिनँ होइन।
दुःख गरेर खाइए अहिलेसम्म?
अब दुःख गरेर खाइए एक मानु, अब बिहान बेलुका जसो तसो गरेर पनि खाइहाले भोकै बसी होइन, नाङ्गै पनि हिँडी होइन होइन र।
हजुर हजुर।
त्यो उहाँहरूको विचार, उहाँहरूले के भन्नुहुन्छ अब त्यो त म अब ल्याउनुहोस्, मलाई यति खाँचो छ, मलाई आवश्यक छ भनेर चाहिँ म माग्दिनँ क्या, माग्ने होइन क्या।
जे होस् तपाईँको जिन्दगी, तपाईँको जीवन
दुःखमै रमाउने बरु नमाग्ने।
दुःखमै रमाउने, म यो जस्तो छ मेरो, म त्यसमै छु, खुसी छु, खुसी छु क्या।
महान विचार हजुरको।
अरू अब मलमा छन्, अरू अब कारमा चढेर हिँडेका छन्, अब तर म त्यसमा अब अरूहरूले सक्नुभयो, आफ्नो स्थितिले धान्नुभयो, गर्न सक्नुभयो, मैले यस्तै गर्न सकेँ, म यस्तैमा खुसी छु, यस्तैमा रमाएको छु।
हो हो
मेरो झुपडी छ, तर मेरो झुपडी भयो भने मेरो दरबार जस्तै छ मलाई।
नानुले अनि मम्मीलाई के किनिदिनु त? अब यत्रो गीत गाएर पैसा नि कमाएकी छौ, धेरैले सहयोग गर्नुभएको छ, केही किनिदियौ त मम्मीलाई अहिलेसम्म?
हेर त बाबु यहाँ
दसैँमा किनिदिनुपर्छ है।
त्यस्तो अब अहिलेसम्म भोकै बसिया पनि छैन यहाँभन्दा अगाडि होइन, नाङ्गै हिँड्ने पनि छैन, आफ्नो स्थिति अनुसार म चाहिँ त्यही भन्न चाहन्छु।
हो त नि।
साह्रै महान विचार।
महान। मम्मीसँगै हुनुहुन्छ कमलाको, फेरि एक टुक्का मम्मीलाई सम्झेर एक टुक्का चाहिँ गीत गाइदेऊ न।
हेर न ऊ दादाले के भन्नु त्यहाँ, हेर त हेर न त्यहाँ दादाले
हे घर छोड्नलाई हामीलाई नि कर छैन, अब दुःख गर्नलाई पर्दैन पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज।
आमा तपाईँलाई कस्तो लाग्यो यति धेरै सानो नानीले त्यति धेरै राम्रो मार्मिक यति मन छुने गीत गाएकी छन्, कस्तो लाग्छ हजुरलाई चाहिँ?
राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो। अब गीतमा भने चाहिँ व्यवहारमा पनि लागू गर्नु पर्यो, गीत मात्रै बाहिर भनेर पनि भएन होइन र। म चाहिँ
हजुर, गीत त अत्यन्तै परिपक्व गाउँछिन्, व्यवहारमा कतिको परिपक्व छन् बच्चा हुन त?
व्यवहारमा नि राम्रै छ, व्यवहारमा नि अहिलेसम्मलाई राम्रै छ। अब भोलिको दिनमा के हुन्छ भन्ने कुरो, भोलिको त अब कसको ग्यारेन्टी छ र होइन र।
हजुर हजुर, हुन्छ नि त, जिम्मेवारी घर सम्हाल है भनेर छोडेपछि बाँकी छन् है त नि।
त्यो त गर्छ, त्यो त छ
11 वर्षको नानु तर सबै जिम्मेवारी सम्हाल्न सक्ने क्षमता छ।
हो नि छ।
यस गीत गाउने मात्रै क्षमता छैन, अरू पनि छ।
यति धेरै मार्मिक, यति मार्मिक मन टच्च छुने गीत गाएकी छन्, हामी पनि स्तब्ध छौँ उनको गीत सुनेर।
हेर त, हेर न दादाले के भन्नुभयो हेर त, हेर त, हेर त त्यहाँ।
बाबु स्कुल पठाउने बेला भएको छैन अब?
बाबुलाई स्कुल भर्ना गरेर जान्छ छ, उहीँ नानीकै स्कुलमा हो।
गर्नुभयो? कहाँ नि नजिक कि स्कुल अलिक टाढा रहेछ होइन?
ए स्कुल टाढै छ हजुर।
पुऱ्याउनु जानुहुन्छ तपाईँहरू?
हेर त त्यसो गर्नु
कति 20 मिनट लाग्छ है यहाँबाट?
20 भन्दा आधी घन्टै लाग्छ, चिप्लो बाटो छ हिलो।
आधी घन्टा।
उहाँको सम्पूर्ण परिवारसँगको कुराकानी म जोड्न चाहन्छु। विशेष गरी उहाँको ठुलो छोरा चाहिँ यहाँ हुनुहुन्न, केही काम विशेषले बाहिर जानुभएको छ। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहेँ। नमस्ते
नमस्ते हजुर।
नानु, नमस्ते हजुरलाई पनि है,
नमस्ते।
नमस्कार, नमस्कार बाबु, नमस्कार।
सबैजनालाई। बाबु हेलो, नमस्ते गरेको। अनि बाबासँग जोडिए, घरको सबैभन्दा अग्रज व्यक्ति नै तपाईँ हो होइन?
हजुर
के छ अहिले छोरीलाई स्कुल पठाउँदै हुनुहुन्छ होइन? हिजोको कार्यक्रममा पनि भव्य सम्मान भयो, आज पनि स्कुलमा केही कार्यक्रम छ भन्ने कुरा आयो।
हजुर।
के भन्न चाहनुहुन्छ यो विषयमा र अहिलेसम्म तपाईँलाई सपोर्ट कतिको भइरहेछ, के छ अलिकति भनिदिनुहोस् न।
सपोर्ट हजुर त्यस्तो अब मिडियाहरू आउनुहुन्छ है, केही समय लिनुहुन्छ मसँग, मैले केही कुराकानी गर्छु उहाँहरूसँग। सहयोगमा मलाई चाहिँ 5000 सम्म शिशिर भण्डारीजीले प्रदान गर्नुभएको थियो। त्योभन्दा अगाडि हाम्रो भाग्य नेपालीजी आउनुभएको थियो, उहाँले 2000 सहयोग गरेर जानुभयो। त्यसै गरी खासै अब उही अरू अरूबाट चाहिँ बिना मिडियाबाट नानीलाई पढाइ खर्च भनेर कसैले 5000 दिनुभएको छ, जस्तो हाम्रो वडा अध्यक्षले 5500 रुपियाँ दिनु प्रदान गर्नुभयो हिजो। त्योभन्दा माथि अहिलेसम्म सहयोग मलाई आएको छैन।
तर मेरो अलिकति घरको स्थिति अलिक कमजोर नै छ है।
घरको स्थिति कमजोर भन्नुभयो, के छ वास्तविक? आज सबैजनाले बुझ्नुपर्छ, जान्नुपर्छ। कमला घिमिरे जसलाई आज यति संसारभरिबाट हेरिरहनु भएको छ होइन, तर वास्तविक कमला घिमिरेको के हो त जीवनी, के छ उहाँका बाबा आमाको गुनासो, उहाँहरूको घरको आर्थिक अवस्था भन्ने कुरा थाहा छैन, यसको विषयमा पनि अलिकति भन्नुहोस्।
अब हजुर यस्तो मेरो छोरी अहिले बिस्तारै भन्दाखेरि अब राम्रो नाम कमाइसकिन् है, कमला भनेर प्रायः सबैले चिन्न थालिसके, हल्का बाहिर पनि भएकी छिन्। सायद मैले नसोचेको कुरा हो यो, तर त अचानक यसरी अगाडि बढिन् छोरी, त्यसमा मलाई गौरव नै छ, खुसी नै छु म। तर अब नानीलाई अगाडि कसरी बढाउने, अब जस्तो कि यो ठाउँमा मैले पढाउन पनि अब नानीलाई पढाइ पनि बिगार्नु भएको छैन। काठमाडौँ ल्याएर पढाउनु पनि अलिकति आय स्रोत मेरो कमी नै भएको मान्छे हो है। पढाइको साथमा अब यसो कलालाई पनि मैले अब चाहिँ ब्रेक लगाइदिनु भएन। अब म चाहन्छु कि नानीलाई अगाडि बढाऊँ, अगाडि पढाऊँ, उसको जुन चाहना छ त्यसलाई खोलिदिउँ पुरा भन्ने चाहिँ आफ्नो हो। तर अलिकति आर्थिक कमजोर छ मेरो, त्यसले गर्दाखेरि अब हेर्नुहुने दर्शकवृन्दहरूले माया गरिदिनु भयो भनेदेखि, केही सहयोग गरिदिनु भयो भनेदेखि मलाई सहज हुन्थ्यो कि भन्ने कुरा हो। त्यति राख्छु हजुरसँग अहिले।
जस्तो तपाईँ चाहिँ कुनै जागिरी केही पनि गर्नु हुँदैन, यही घरको सम्पत्ति हेरेरै बस्नुहुन्छ, यसैबाट जे आउँछ त्यसैमा जीवन गुजारा गरिरहनु भएको छ कि के छ?
हजुर त्यही हो, म किसानी हो। अब दुई चारवटा गाईबस्तु पालेको छु, बाख्रा पालेको छु, खासै घरतिर हो, मेरो कुनै पनि छैन, अरू जागिर पेसा कोही पनि छैन। म आफै भनौँ खेती किसानीमा व्यस्त छु म। त्यसले गर्दाखेरि अलिकति नानीलाई अब अगाडि बढाउनको लागि मलाई सबै कुराको सहयोग चाहिन्छ, ठाउँमा मान्छे पनि चाहिन्छ। हजुरहरू नभइकन मेरो काम नबन्ला पनि सायद। त्यसले गर्दा सबैजनाले माया गरिदिनु होला, सकेसम्म सहयोग गरिदिनु होला भन्ने चाहन्छु मैले। त्यो के भन्नु होला।
जस अहिलेसम्म तपाईँको गुनासो चाहिँ सम्पूर्ण जो पनि आउनुहुन्छ अब आर्थिक सपोर्ट पनि गरिदिनुपर्छ भन्ने तपाईँको चाहना,
त्यो त यसरी मलाई म सहयोग गर्नै त मैले भन्न अलिक सुहाउँदैन पनि, मैले आफ्नो दुःख देखाउने उहाँहरूलाई, उहाँले आफूले चाहेर दिनुहुन्छ भनेदेखि त्यसमा मैले नाइ पनि भन्ने कुरा आउँदैन। तर मलाई सहयोग गर्नुपर्छ भनेर त्यो पनि अलिकति मैले भन्न सक्दिनँ। हजुर
तर आर्थिक अवस्थाका कारणले बाध्य हुनुहुन्छ, सपोर्ट गरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ छ तपाईँको।
हजुर हजुर त्यो चाहना मनमा छ नि सर। अब हजुर त्यो चाहना छ।
अब छोरीलाई पढाएर भन्दा पनि अब सङ्गीत त सिक्नुपर्छ बिचरा, उहाँको आफ्नो यो मल्टी ट्यालेन्ट हो होइन।
हजुर।
अनि एउटा मात्रै जाँदा जाँदै
हे लाखो माया भए नि अधुरो, भए नि अधुरो, हुन्न सानो सम्झना मधुरो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा भए नि अधुरो, भए नि अधुरो, हुन्न रहेछ सम्झना मधुरो, छिनको छिनैमा हे भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
कमलाको लागि एउटा ल ल
गाह्रो हुन्छ मलाई। हे गाह्रो हुन्छ गीतलाई धुन्दिन यो शब्द त मैले त बुझिन। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिमी सानी के पनि थाहा छैन, माया लाउने तिम्रो बेला नै भएको छैन। गछ्युरे पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिमीले भन्या ठाउँमा म गइन नि, बेला भयो भनेकै छैन नि। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हतार तिमीले गर्छौ र किन, 10-8 वर्ष अझै पर्छ नि पर्खिन। पछ्यौरी।
भोको